सरकारले सडकमा ट्राफिक नियम विपरीत सवारी चलाउने र ट्राफिक नियम उल्लङ्घन गर्ने चालकसँग असुल गर्ने जरिवानाको रकम वृद्धि गरेसँगै यातायात मजदुर सम्बद्ध संगठनहरूले यसको चर्को विरोध गरेका छन्। यातायात मजदुर सम्बद्ध संगठनहरूले जेठ 13 गते देशभर चक्काजाम गर्ने निर्णय गरेको छ। 13 गतेसम्म पनि सरकारले माग नसुने 14 गतेबाट आन्दोलनका अन्य कार्यक्रम तय गर्ने महासंघको चेतावनी छ। पूर्वाधारको विकास नगरी जरिवानाको शुल्क वृद्धिले मात्र ट्राफिक नियम पालना हुन नसक्ने भन्दै विरोधमा उत्रिएको नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो।
नियम कानुन भने लाउन पाउने नै भयो, त्यसमा दुई मत भएन, तर छलफल हुनुपर्थ्यो भन्ने कुरा राख्दाखेरि यो मिलेन र भनेर तत्कालै त्यहाँ चाहिँ के भन्छ गृह मन्त्रालयबाट ट्राफिक महाशाखालाई फोन गरेर अहिले तत्काल यो निर्देशन सबैलाई चाहिँ तत्काल यसलाई रोक्ने र केही समयपछि सरकारसँग छलफल अलिकति गरेर यो विधिहरू मिलाएर कुन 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 गल्ती गर्दा कसरी जरिमाना गर्ने भन्ने विषयहरू ल्याउने र जाने भन्ने कुराको निर्देशन भएको थियो। त्यो निर्देशन पालना नभई 81 जेठ 1 गतेबाट चाहिँ आफ्नो ढङ्गबाट ट्राफिकले आफ्नो मनोमानी ढङ्गबाट चाहिँ कार्यान्वयन पक्षमा गइरहेको छ। गृह प्रशासनको निर्देशन के हो, गृह मन्त्रालयको निर्देशन के हो, निर्देशन मान्नु पर्ने हो कि होइन र हामीलाई यदि होइन गृह मन्त्रालयमा पनि छलफल हुँदा यो लागू हुन्छ भनेको भए हामी यो भ्रममा परिरहने थिएन। त्यस कारणले अहिले यो जुन ढङ्गबाट मजदुरहरू र व्यवसायीहरू देशव्यापी रूपमा आन्दोलित बनेका छन्, नेपालमा यो आन्दोलन छिरेर जान्छ, हामी छलफल गर्दैछौँ।
यता सर्वसाधारणहरू पनि ट्राफिकको नियममा सन्तुष्ट छैनन्। काठमाडौँको सवारी चाप, सडकको अवस्था र व्यवस्थित पार्किङ नहुँदा सर्वसाधारण मारमा पर्ने बताउँछन्। अर्कोतिर नयाँ नियमका नाममा ट्राफिकले पुरानो कसुरमा पनि नयाँ शुल्क लिएकोले आफूहरू अन्यायमा परेको सर्वसाधारणहरूको गुनासो छ।
200 काटे पनि 500 लिइदिने, 100 काटे पनि 500 लिइदिने, अब 25को पनि 500 लिइदिने। यो कहाँको नियम हो? यो हामीलाई त पहिला त अब 200 भनेर काटेको, अब अहिले आएर 500 लिइदियो। अब त्यो त हामीलाई पहिला सूचना थिएन।
25 रुपियाँको ब्याकलाइट नबलेर काटेको चिट एक क्या 26 गते काटेको, अहिले तिर्दाखेरि 500 तिर्नु पर्यो भनेपछि कति मार्क पऱ्यो होला त? अब 1 गतेदेखिको लागु भनेको पहिला महिनादेखि ल्याइदिएको छ।
यता ट्राफिक महाशाखाले भने नियम विपरीत सवारी चलाउनेलाई न्यून जरिवाना हुँदा दुर्घटना बढ्नुका साथै सडकमा अराजकता बढेको भन्दै सरकारले जरिवानाको मात्रालाई बढाएको जिकिर गरेको छ। जेठ 1 गतेदेखि नयाँ नियम लागू भएकोले त्यस यता जरिवाना भुक्तान गर्न आउनेलाई नयाँ जरिवाना नै लागू हुने महाशाखाका सहप्रवक्ता राजेन्द्र प्रसाद भट्टको भनाइ छ।
पुरानो चिट काटिएको छ, त्यो चिटमा जुन कसुर छ त्यो कसुरको जरिवाना चाहिँ बढिसकेको छ। कसुर त्यही भए पनि त्यसको जरिवाना चाहिँ नयाँ छ। जस्तो असोजमा ऐन संशोधन भएको हुनाले त्यो ऐन संशोधन भइसकेपछि कानुन संशोधन भयो, कानुन राजपत्रमा प्रकाशित भइसक्यो भने त्यो लागू चाहिँ तत्कालै हुन्छ र त्यो कसुरको लागि अहिले जरिवाना कार्यान्वयन 1 गतेदेखि नयाँ जरिवाना कार्यान्वयन भएको हुनाले त्यही अनुसार पहिला चिट काटिएको भए तापनि त्यो कसुरमा नयाँ जरिवाना अनुसारको रकम चाहिँ तिर्नु परिरहेछ उहाँहरूले।
ट्राफिकले नयाँ जरिवाना कार्यान्वयन अगाडि बढाइरहेको छ भने यसको विरोध गर्दै यातायात मजदुर संगठनहरूले आन्दोलनमा उत्रिने बताएको छ। तर यसको समन्वय गर्ने जिम्मा लिएको गृह मन्त्रालय भने मौन छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।